हिमालयको काखमा एउटा यस्तो कथा लुकेको छ जुन चट्टान जस्तै बलियो छ अनि हिउँ जस्तै पुरानो। ओ, यो कथा हो नेपालको बहादुरीको डीएनए को। यो हो गुरुङ अर्थात् तमु समुदायको कथा। ल सुरु गरौँ नेपालको डीएनएबाटै, जहाँ गुरुङ अर्थात् तमु समुदायको पहिचान एकदमै गहिरोसँग गाँसिएको छ। अब हेर्नुहोस्, गुरुङ समुदायलाई नेपालको आत्माको एउटा अभिन्न अङ्ग नै मानिन्छ। किन? किनभने उनीहरूको अनुशासन, इमान्दारिता अनि त्यो अदम्य साहसले नै नेपालको राष्ट्रिय चरित्रलाई एउटा आकार दिएको छ। यो कुनै एउटा जाति मात्रै होइन, यो त राष्ट्रिय गौरवको एउटा बलियो स्तम्भ हो। तपाईले तमुवान भन्ने शब्द सुन्नुभएको होला, तर यो कुनै ठाउँको नाम मात्रै होइन नि। यो त गुरुङहरूको पुर्ख्यौली भूमि हो, एउटा यस्तो पवित्र ठाउँ जहाँ उनीहरूको इतिहास, संस्कृति र पहिचानको जरा गाडिएको छ। त्यही पहिचान उनीहरूको जीवनशैलीमा कसरी देखिन्छ त? खास गरी उनीहरूको अनुशासन र एकतामा। आउनुहोस् अब त्यसबारे कुरा गरौँ। गुरुङ जीवनशैलीको जग नै अनुशासन र कडा परिश्रम हो। यो कुरा उनीहरूले बच्चादेखि नै सिक्छन्। पहाड खोपेर बनाएका ती सुन्दर गराहरूदेखि लिएर उनीहरूको हरेक सामाजिक व्यवहारमा यो कुरा छर्लङ्गै देखिन्छ। अनि समुदायलाई एक बनाएर राख्ने सबैभन्दा बलियो खम्बा को हो त? त्यो हो आमा समूह। हो, यी आमाहरूको समूहले नै गाउँको विकास, सरसफाई अनि सांस्कृतिक कार्यक्रमहरूको नेतृत्व गर्छन्। उनीहरू त समुदायको संरक्षक नै हुन्।
उनीहरूको समुदायमा म भन्ने हुँदैन, हामी भन्ने हुन्छ। यो हामी भन्ने भावना, यो सामूहिक जिम्मेवारीको सिद्धान्तले नै सिङ्गो समुदायलाई एउटै परिवार जस्तो बनाएर राखेको छ, जहाँ सुख दुःखमा सबैजना एकै ठाउँमा उभिन्छन्।
ल, अब अलिकति उनीहरूको संस्कृतिभित्र डुबौँ है त, किनभने उनीहरूको आत्मा त यही संस्कृतिमा बस्छ, परम्परा र पहिचानको आत्मामा।
तमु ल्होसारको कुरा गरौँ। यो उनीहरूको सबैभन्दा ठूलो र महत्त्वपूर्ण चाड हो, मतलब गुरुङहरूको नयाँ वर्ष, जसले नयाँ आशा र उमङ्गसँगै परिवार र सिङ्गो समुदायलाई एउटै धागोमा बाँध्छ।
तपाईले घाँटु र सोरठी नाच बारे सुन्नुभएको छ? हेर्दा त यी नाच मात्रै हुन्, तर वास्तवमा यी जिउँदा इतिहास हुन्। यिनै नाचहरू मार्फत उनीहरूका पुराना कथाहरू, परम्पराहरू र विश्वासहरू एक पुस्ताबाट अर्को पुस्तामा सर्दै जान्छन्, जीवित रहन्छन्। अब हामी त्यो पाटोमा जाँदैछौँ जसले गुरुङ समुदायलाई संसारभर चिनायो। त्यो हो उनीहरूको बहादुरीको गाथा, गोर्खालीको विरासत। एउटा भनाइ छ नि, कायर हुनुभन्दा मर्नु राम्रो भनेर। यो गोर्खालीहरूको नारा मात्र होइन, यो त गुरुङहरूको रगतमै बगेको एउटा दर्शन हो। यो त्यो अदम्य साहस र आत्मसम्मानको प्रतीक हो जसले उनीहरूलाई कहिल्यै झुक्न दिँदैन।
हो, र यही दर्शनले उनीहरूलाई विश्वप्रसिद्ध गोर्खा सैनिक बनायो। गोर्खा सैनिकको इतिहास र गुरुङ समुदायको सम्बन्धलाई त नङ र मासुको जस्तै भन्दा फरक पर्दैन। दुई दुईवटा विश्वयुद्धदेखि लिएर आजसम्म गुरुङ योद्धाहरूले आफ्नो बहादुरीको कीर्तिमान बनाउँदै आएका छन्।
ल, त्यो त भयो इतिहासको कुरा, तर आजको दिनमा अहिलेको पुस्ताका लागि यो गौरव र जिम्मेवारीको अर्थ के छ त?
आजको गुरुङ पुस्ता चाहे देशमा होस् वा विदेशमा, एउटा गजबको सन्तुलन मिलाएर हिँडिरहेको छ। एकातिर आफ्नो गौरवशाली इतिहास छ, अर्कोतिर आधुनिक संसारको भविष्य। उनीहरू आफ्नो विरासतलाई सम्मान गर्दै नयाँ संसारमा आफ्नो पहिचान बनाइरहेका छन्।
हो, यहीँनिर एउटा ठूलो प्रश्न खडा हुन्छ। यो जुन अनुपम पहिचान छ नि, भाषा, संस्कृति अनि त्यो बहादुरीको विरासत, यसलाई अबको पुस्ताले कसरी जोगाउने? यो एउटा प्रश्न मात्रै होइन, यो त एउटा चुनौती पनि हो।
किनभने अन्तमा एउटा कुरा के हो भने गुरुङ हुनु भनेको केवल इतिहास बोक्नु मात्रै होइन, यो त एउटा जिम्मेवारी पनि हो। आफ्नो विरासतलाई जीवित राख्ने र आउने पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी।